फापरको साग त खानु त खानु है, झमझमे लाग्दाखेरि त बाउकै बिहे देखिन्छ नि। मासु चाहिँ पाक्यो हजुरहरू। जिरा पड्काएर पकाएको फापरको साग चाहिँ एकदम दामी। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ है हजुरहरू यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4 जिरेल बस्ती। अनि कि साँझ पर्यो हेर्नु न, अब यो साँझ परे पछाडि खाना बनाउने बेला पनि हुन लाग्यो। अघि भर्खरैसम्म चराहरू कति कराइरहेको थियो, झन् चराको आवाज रेकर्ड गर्छु भनेर भिडियो स्टार्ट गरेको सुन्नु भएको छ नि है। अलिअलि चराहरू बास बस्ने बेला भयो नि त अब। ओ ओ अनि खाना बनाउने बेला भयो। म चाहिँ यता वारीपट्टि आएको छु। अनि यो पनि म सँगसँगै आउँछ हेर्नु न। छोरी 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 माउ कहाँ हो, कहाँ हो तिमी, तिमी कहाँ हो? के हेरेको मुसा? मुसा अहिले कहाँ भेटाउँछ त तिमीले? मुसा भेट्ने बेला भएकै छैन त, मुसा भेट्ने बेला भएकै छैन त मुसा। अस्ति 2-4 दिन म नहुने बेला बेसरी न्यास्रेछ यो पनि। यस्तो चराहरूको आवाज सुन्दै गर्दाखेरि चाहिँ गाउँघर नै रमाइलो क्या हजुरहरू है। अब त झन् हरियाली जताततै हरियाली हुने बेला भयो। ल मैले चाहिँ आज अब खाना बनाउन लागेको छु हजुरहरू। आज चाहिँ बफ बनाउन लागेको छु मैले, भैँसीको मासु। आउनुहोस् है हाम्रो जिरेल भ्लगको किचनमा खाना खानलाई। म खाना बनाउन तयारी गर्दैछु हजुरहरू। म चाहिँ यहाँ फापरको साग टिप्दैछु आलुबारीमा, बुढो भइसकेछ। ए अब त छिप्पट भएछ सबै। अब फापरको साग चाहिँ मजाले फ्राई गरेर खाँदा चाहिँ मिठो हुन्छ नि त, त्यही भएर दुई दिन पानी पर्दा यस्तो हौसेर सागहरू सबै यत्रो यत्रो भइसकेछ। फापरको साग त खानु त खानु है, झमझमे लाग्दाखेरि त बाउकै बिहे देखिन्छ नि, रुँदाको सास्ती पो हुन्छ त। ल मसँग चाहिँ यहाँ रहेको छ यो चाहिँ बफ, यो आधी किलोभन्दा अलिक बढी छ। अनि यो फापरको साग भइहाल्यो। यहाँ जिरा, खुर्सानी, लसुन, अदुवा सबै, अनि यहाँ टमाटर, अनि यहाँ प्याज। अब चाहिँ फटाफट ढिला नगरिकन मैले पकाउँछु है त हजुरहरू। पर चाहिँ कराईमा तेल तात्दैछ, आगो कत्रो बलेको हौ। आज चाहिँ मैले यहाँ माथि हिमाल चुचुरीमै पकाउनु लाग्छु। यो बर्खामा चाहिँ बाहिर खाना बनाउँदाखेरि चाहिँ किराहरू धेरै आउँछ क्या, त्यही भएर उज्यालोमै बनाऊँ भनेकै झमक्कै झम्के साँझ परिहाल्यो हजुरहरू। ल तेल पाक्यो है। ओ झन्डै आगो चप्पलमा छिर्यो हौ। तेल चाहिँ पाक्यो, चट्ट लाएर मासु पकाउने काम गरौँ यहाँ छिटो छिटो। तिम्रो छेउवा हुँदैन भन किन, तिम्रो हात लाग्छ घुम्टो खोल्न खोल्दैन भन किन हो, साह्रै लाज लाग्छ हे किन हो तिमीलाई साह्रै लजाएको। ल घुम्टो पनि खोलिदिए, बोलाउँदा बोलिदिए, अरू के छ सोधनी, मुहारमा चाँदनी लाला बोलीमा मोहनी, यो मनमा बस्ने हे भनिदेऊ न को हो नि तिमी। मेथी पाक्यो कि पाकेन हौ? ल ल प्याज पाक्यो, अब मासु राखौँ। मासु चाहिँ एकदम राम्रो छ है, आजको बोसो पनि छैन है। बोसो नखानेहरूलाई चाहिँ, तर मलाई चाहिँ अलिक बोसो भएकै मासु मनपर्छ। बोसै रहेनछ त के गर्नु। यो मैले किनेको ओदाम चाहिँ यति सजिलो छ कि जता राखेर पनि पकाउनु मिल्ने क्या हजुरहरू, जुनै ठाउँमा पनि बारीमा लगे नि भयो, खोलाको बिचमा राखेर नि पकाउनु मिल्छ यो चाहिँ। घरमा त झन् मैले यता उता सारेको सारै गर्छु, कहिले यता कहिले उता। ल, अब चाहिँ मजाले पाक्छ। यहाँ चाहिँ आगो फुकिराख्नु नपर्ने, हावाले फुकिहाल्यो क्या। होइन, यो मासु चाहिँ रातो कालो केही हुँदैन त हौ। मसला। अब चाहिँ मसला पाकोस् एकछिन। ल, अब चाहिँ मासु पाकेको पाकेको बास्ना आयो। अब रस त राख्नु पर्यो। आफूलाई त फेरि मासुमा चाहिँ फ्राई मासु भन्दा पनि रस भएको मासु चाहिँ एकदम मनपर्ने मलाई। फ्राई चाहिँ कहिले काहीँ मात्रै, त्यही पनि मलाई दाल खासै मन पर्दैन, त्यो भएर पनि म चाहिँ मासुमा चाहिँ रसै राख्छु। मासुमा रस राख्नु पर्यो। अनि भित्र किचनमा गएर चाहिँ फापरको साग फ्राई गर्नु पर्यो। अब भित्र जानु पर्यो म चाहिँ। साइलोमा चार घरे माया नमारे। अब चाहिँ साग पकाउँ। सागमा चाहिँ जिरा फुराएर पकाउँ भनेर। जिरा फुराएर फापरको साग पकाउँदा चाहिँ एकदम बेस्ट टेस्ट आउँछ है। सुकिया खुर्सानी, कराई चाहिँ यत्रो छ, डाडु कत्रो छ यहाँ हेर्नु त। सुकिया खुर्सानी फुराएर साग पकाउँदाखेरि त बाफ्रे बाफ्रे, अर्ग्यानिक टेस्ट। मलाई चाहिँ यो ठुलो डाडुले यहाँ चलाउनै गाह्रो लाग्छ क्या, त्यही भएर अर्को युज गर्छु। यो ऱ्याक पछाडि छिरिहाल्यो एउटा, निकाल्नै पाइरहेको छैन। कत्रो बज्छ क्या ड्वाङ ड्वाङ। ड्वाङ ड्वाङ नबजिदेऊ न हौ। बाहिर मासुमा चाहिँ आगो पनि निभिसकेछ हौ। हेत्तेरिका, हेत्तेरिका साइलेरीमै। तर उम्लिरहेको रहेछ, उम्लिन चाहिँ पाक्यो पनि होला अब त। ल, मासु चाहिँ पाक्यो हजुरहरू। साग पनि पाक्यो, धेर गल्यो क्या हो। पानी सुकेन भनेर गरेको त गलेछ क्या।
खाना चाहिँ रेडी भयो। टमाटरको चटनी, फापरको साग अनि डल्ले खुर्सानी खाना। अनि उता दिएको छ तिमीलाई, उता जाऊ। अनि यो चाहिँ मासु, राँगाको मासु। अब पिरो त मैले यहीँ नफालेको छ हाल्नु चाहिँ, अब त्यो पनि खान सकिन्छ कि भनेर यहाँनिर राख्नलाई। उता जाऊ है कान्छा, उता खाऊ, मैले दिएको छु नि तिमीलाई फेरि। ल, अब चाहिँ ढिला नगरिकन फटाफट खाएँ है त हजुरहरू। तातो, वाउ, दामी भएछ। सबै चिज तातो भएर भोक लाग्यो नि त, खाजा खाइएन दिउँसो। साग त झन्। तल जाऊ न खानालाई, तल जाऊ त खान्छ, तल जाऊ त। अर्कोले खाइसक्यो त्यहाँ। यसले नि बुढी तिन चारवटा ल्याएर राख्छ र पो त घरमै, अर्को आएर खाइसक्यो। मैले चिची दिए होइन त तल। जिरा पड्काएर पकाएको फापरको साग चाहिँ एकदम दामी। तल जाउँ। तिम्रो भाँडा खै त तल? भाँडाको चाहिँ अर्कोले खायो। उसलाई पनि सँगसँगै खानुपर्छ, म सँगसँगै।